थाहा छैन जिन्दगीमा कुन दिन अन्तिम हुन्छ, रात अन्तिम हुन्छ, मेरो मेरो भन्दा भन्दै भेटघाट अन्तिम हुन्छ। गीतकार महेश आचार्यका यी शब्द जस्तै पर्वतका सन्तबहादुर पुनलाई थाहा थिएन आफ्नो कुन दिन अन्तिम हुनेछ, तर नियतिले भइदियो यस्तै। हत्या आरोपमा 22 वर्षदेखि साउदी अरबको कुरैया जेलमा रहेका सन्तबहादुरले यही गीतका शब्द टिपेर फेसबुकमा स्ट्याटस लेखेका थिए। गत बिहिबार साँझ साउदी अरबको सरकारी सञ्चार माध्यम साउदी प्रेस एजेन्सीले सन्तबहादुरलाई मृत्युदण्ड दिएको अप्रिय खबर सुनायो। नेपाल र साउदी सरकारका तर्फबाट उनलाई जीवनदान दिलाउन पीडित परिवार समक्ष गरिएका सबै प्रयास खेर गएका छन्। पीडित परिवारले खुनको बदला खुन नै हुनुपर्ने आफ्नो अडानबाट पछाडि नहटेपछि साउदीको आन्तरिक मन्त्रालयले मृत्युदण्डको फैसलालाई कार्यान्वयन गरेको छ। स्थानीय अदालत, पुनरावेदन र सर्वोच्च अदालतले साउदी नागरिक ओदा बिन अयेदा बिन हमोद अल सरारीको हत्यामा दोषी करार गर्दै मृत्युदण्डको फैसला 2058 साल जेठमै सुनाएको थियो। त्यसलाई रोयल कोर्टले समेत अनुमोदन गरेपछि मृत्युदण्डको फैसला कार्यान्वयन गरेको आन्तरिक मन्त्रालयले उल्लेख गरेको छ। सरिया कानुन बमोजिम सन्तबहादुर पुनलाई बिहिबार मृत्युदण्डको सजायलाई कार्यान्वयन गरेको सुनिश्चित गर्दछ। अपराध गर्ने जो कोहीले पनि साउदी सरकारले बनाएको सुरक्षा, न्यायको प्राप्ति र अल्लाह भगवानले बनाएको नियमको भागीदार बन्नुपर्दछ, मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। 2054 सालमा साउदी अरेबियाको दक्षिण भेग स्थित गुरियतको नासफाहा गाउँमा खेतीको कामका लागि पुगेका थिए सन्तबहादुर, जुन गाउँ राजधानी रियादबाट 1200 किलोमिटर टाढा पर्दछ। साउदी गएको 4 वर्षपछि एक दिन साहुका 200 भेडा चराउन मजराकै एक मरुभूमितर्फ लागे सन्तबहादुर, जहाँ साउदी नागरिक अल सरारी भेडा माग्न बारम्बार गोठमा आउन थाल्यो। सन्तबहादुरले पहिलो दिन भेडा दिएनन्। दोस्रो दिन जबरजस्ती लैजान खोजेपछि बिरामी भेडा दिएर पन्छाउन खोजे। यद्यपि उक्त व्यक्तिको भेडा माग्ने क्रम रोकिएन। सन्तबहादुरले सम्झाउन खोजे, तर उल्टै हप्की दप्की गरेर जाइलाग्यो। ऊ मलाई मार्न अगाडि सरे जस्तो गर्यो। साथमा भएको चक्कु आवेगमा चलाए, उसको पेटमा रोपियो। सन्तबहादुरले घटना सुनाउँदै भने, ऊ ठाउँको ठाउँ ठहरे भयो। मलाई पनि फाँसी हुन्छ भनेर लगत्तै आफूलाई पनि चक्कु हाने। प्रहरीले मलाई घाइते अवस्थामा अस्पताल पुर्यायो। सन्तबहादुरले आफू दोषी रहेको कबुल गरेपछि प्रहरीलाई थप अनुसन्धान गर्न समय लागेन। उनलाई 2 वर्षसम्म कसैसँग बोल्न र भेट्न नदिई नजरबन्दमा राखियो। एउटा भेडाका लागि मैले ज्यान लिएँ, सायद त्यो मेरो मूर्ख इमान्दारी रहेछ। भेडा दिएको भए के जान्थ्यो र? सन्तबहादुरले कुनै बेला घटनाको प्रायश्चित गर्दै सुनाएका थिए। हामी नेपाली आफू सिद्धिएर अर्काको लागि ज्यान दिने जात रहेछौँ। मृतक सरारीका 3 छोरा छन्। घटनाताका कान्छा छोरा 5 वर्षका थिए। नाबालक ती छोरा 18 वर्ष पुगेपछि मात्रै मृत्युदण्डको कार्यान्वयनका विषयमा अर्को निर्णय गर्ने फैसला सुनाइयो। मृत्युदण्ड दिन सबै परिवारको सहमति चाहिने भएपछि सन्तबहादुर त्यतिन्जेल कोरिया जेलमै बस्नुपर्ने भयो। मृतकका माइलो छोरा जो फहाद इस्लामिक स्कुल मदरसाका शिक्षक पनि हुन्, उनले सन्तबहादुरलाई जेलमै भेटेर माफी दिने वचन पनि दिए। मृतकका माइलो छोरा जो फहाद इस्लामिक स्कुल मदरसाका शिक्षक पनि हुन्। मृतकका माइलो छोरा जो फहाद इस्लामिक स्कुलका शिक्षक पनि हुन्, उनले सन्तबहादुरलाई जेलमै भेटेर माफी दिने वचन दिएपछि उनको जीवनमा उनले जीवनदान पाउने आशा पलाएको थियो। जेठो छोरा पनि माफी दिन सहमत नै थिए, तर कान्छो छोरा र मृतकका भाइहरू भने खुनका बदला खुन नै हुनुपर्ने भन्दै माफीको विपक्षमा उभिए। जेलका अधिकारीले सन्तबहादुरका मालिकलाई पीडित मार्फत माफी दिन प्रयास गर्न लगाए पनि पीडितले मानेनन्। नेपाली दूतावासले मृतकको समुदायका स्थानीय नेता मार्फत पनि माफीको प्रयास गरे, तर सम्भव भएन। अलकासिक क्षेत्रका गभर्नर, अल-जोफ क्षेत्रका गभर्नर र मुख्य न्यायाधीश तिनैजना सन्तबहादुरलाई माफी दिलाउन प्रयासरत थिए, तर मृत्युदण्ड दिने वा माफी दिने सम्बन्धी विषय कानुन बमोजिम पीडित व्यक्ति तथा निजको परिवारको निजी अधिकार क्षेत्रभित्र पर्ने हुँदा उच्च सरकारी निकायका अधिकारीहरूको प्रयास सफल भएन। साउदीको परराष्ट्र मन्त्रालयले अलकसिम स्थित मेलमिलाप कमिटीबाट मेलमिलाप गराइदिन पत्र लेखेको थियो, तर कमिटीसँगको छलफलमा पनि पीडित पक्ष सन्तबहादुरलाई माफी दिन सहमत भएनन्। पीडित परिवारका एक सदस्य मात्रै पनि माफीको विपक्षमा उभिए जीवनदान दिन मिल्दैन। नेपाली दूतावासले सन्तबहादुरलाई बचाउने अन्तिम प्रयासस्वरूप तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत साउदी राजालाई पत्र लेखेर माफी दिन अनुरोध गरेकी थिइन्।
उक्त अनुरोधले पनि काम गरेन। 22 वर्षभन्दा बढी जेल बसिसकेको छ। अब यसलाई मानवीय हिसाबले पनि हेरिरहनुपर्छ भनेर हामीले कुनै कसर बाँकी राखेनौँ। त्यसमा साउदीका अधिकारीहरू पनि सकारात्मक नै थिए। तर अहिले उनलाई फाँसी दिएको खबर सुन्दा नमिठो लागेको छ, साउदीका लागि पूर्व राजदूत महेन्द्र सिंह राजपूतले बताए। पीडित परिवारले माफी नदिएसम्म अन्य कुनै उपायबाट बस्न सम्भव नहुने बुझेरै होला सन्तबहादुरले पहिले नै परिवारलाई पहल कदमी नलिन भनेका थिए। सन्तबहादुर साउदी जाँदा उनका 3 छोरा शिव, खड्क र मिनबहादुर सानै थिए। सन्तबहादुरले श्रीमती मायालाई फोनमा सम्झाउँथे, मेरो भाग्यमा फाँसी नै लेखेको रहेछ भने कसैले रोकेर रोकिन्न, नेपालमै गएर मर्न लेखेको रहेछ भने कुनै न कुनै दिन फर्किहाल्छु। सायद उनको भाग्यमा जीवनदान लेखिएको रहेनछ। श्रीमान फर्किआउलान् भन्ने मायाको आशाको त्यान्द्रो पनि बिहिबारदेखि सधैँका लागि चुडियो। सन्तबहादुरले भने लगभग बाँच्ने आशा पहिले मारिसकेका थिए। त्यसैले पनि उनी जेलबाटै मायालाई बारम्बार सम्झाउँथे, मलाई कहिले के पर्छ भनेर चिन्ता नगर्नु, जुन दिन म माथि घटना घट्छ त्यो दिन मात्रै रुनु, दुःख नमान्नु।